हेलो साथीहरू है, अहिले हामी साँझको बाहिरको घुमघाम पछाडि मार्टबाट बेलुकाको लागि खानाको तयारीका निम्ति हामीले केही खानेकुराहरू आज विशेष बनाएर खानेवाला प्लानमा छौँ। र त्यसको लागि चाहिँ हामीले मार्टबाट आज ब्राउन राइस लिएर आएको छौँ है गाइज। एक पकेट, एक भाँडो भनौँ न यसलाई है, यो बट्टाको एक बट्टा ब्राउन राइस लिएर आएको छौँ, जो स्वास्थ्यको लागि हेल्दी भनेर लिएको। यो नर्मल चामल होइन कि यो नेपालमा ढिकीमा कुटे जस्तो चामल छ नि त, ब्राउन ब्राउन परेको, त्यो लिएर आएको छौँ। त्यो पकाउनेवाला छौँ है, मजाले मिठो बनाएर खानेवाला भनेर हामीले चाहिँ आजै यो चाहिँ बङ्गुरको यो मेरुदण्ड लगायत करङ चाहिँ छैन क्या, मेरुदण्डको हड्डी अनि प्लस मासु यति लिएर आएको छौँ। टमाटर ल्याइएको छ यो ग्रेभीको लागि, प्याज छ हामीसँग, अनि अदुवा छ, जिरा मसलाहरू पनि छँदैछ। त्यस पछाडि अनि मिनारी साग पनि साइडमा राखेर खाने भन्ने कुरा हो। यो मिनारी साग चाहिँ किनेर ल्याएको होइन कि यो हाम्रो फार्म हाउसको वरिपरि मिनारी साग टन्नै छ है, त्यसैलाई टिपेर आज यो भिटामिनको लागिलाई यो पनि खाने भन्ने कुरा छ। गाइज अब म यसलाई मिठो गरी बनाउने छु, बुढीले भिडियो हात खिच्नेवाला छिन्। अब हेरौँ कतिको मिठो हुन्छ, यहाँहरूलाई हामी देखाउने नै छौँ। अब म यो सुरुवात गर्छु है त।
गाइज चाहिँ तपाईँहरूले चाहिँ यो मिनारी साग कतिले खानु भएको छ कि छैन है, एकदमै मिठो हुँदो रहेछ क्या यो चाहिँ। मैले चाहिँ यो अस्तिको हप्ता खाएको थिएँ, यो मेरो बुढाको उयो मेरो बुढाको रुम वरिपरि क्या यो टन्न पाउँछ नि त यहाँ हेर्नु न। अनि म चाहिँ कस्तो हुन्छ स्वाद खाएको थिएन है, अस्ति मैले ट्राई गरेको यस्तो मिठो हुने क्या, सिमसाग हुन्छ नि, खोले साग टाइपको होइन हुँदो रहेछ, एकदमै मिठो हुन्छ यो साग। तपाईँहरूको वरिपरि पाउँछ भने चाहिँ खानु होला, छैन भने पनि किनेर खाँदा पनि यो चाहिँ के भन्छ घाटा चाहिँ हुँदैन गाइस, स्वाद मिठो हुँदो रहेछ। यो चाहिँ कसरी पकाउनुपर्छ भने तपाईँहरूलाई म यसको रेसिपी पनि भन्दैछु। यसरी गर्ने, केलाउने, अनि केलाएर चाहिँ यो अनि फर्स्टमा चाहिँ उयो उमाल्ने, उमालेर यो उसिन्ने क्या, उसिनेर पानी फालेर निकालेपछि अनि यो पानी निचोरेपछि चाहिँ लसुन जिरा लगाएर अनि खुर्सानी लगाएर पकायौँ। लसुन जिरा पड्काएर चाहिँ पकाउनुपर्छ। पिरो पिरो बनाएपछि एकदमै मिठो स्वाद हुने क्या साथीहरू, साँच्चै भनेको क्या, मलाई यस्तो मन पऱ्यो है। अस्ति खाएको कस्तो हुन्छ अलिकति थोरै लिएर मैले ट्राई गरेको थिएँ, एकदमै मिठो लाग्यो मलाई त। नि फेरि यसपालि लिएर बुढाले लिएर आइसकेको छ, यहाँ सप्रेको पनि छ क्या, कस्तो राम्रो पनि छ। अनि स्वाद चाहिँ एकदम मिठो हुन्छ साथीहरू, तपाईँ पनि ट्राई गर्नु होला। अब यो हरियो पऱ्यो, यसै पनि स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यो चाहिँ सिमसागको स्वाद क्या मेटाउने, ट्राई गर्नु होला साथीहरू। हेर्नु न कस्तो सप्रेको सप्रेको छ साथीहरू। मेरो बुढा चाहिँ फुर्तीका साथ खाना बनाउँदैछ, खाना जे होस् कुकिङ राम्रो कुक हो क्या उहाँ। अनि खाना बनाउनु अल्छी गर्दैन क्या, जाँगर चलाएर उहाँ फुर्तीको साथ काम गर्दै हुनुहुन्छ। सुपैसँग भइहाल्छ नि सुतन। ल साथीहरू यहाँ हाम्रो सुरु हुँदैछ। यो कराई उता भिजाउँदै गर्न, अहिले उयो त हुँदैन। एकदमै मिठो मेरो घरको 5 स्टार कुक उहाँै हुनुहुन्छ। हेल्सिमी मेहनतका साथ पकाउनुहुन्छ है।
एकदम ठुलो रहेछ त आम्मो,
काटेर साथ दिँदैन, ठुलो कुकुर भयो त नि उयो मात्रै, त्यसै पनि धार
ठिक्कको पिस भए चाहिँ राम्रो हुन्थ्यो। होइन यो त ऊ हो नि त, जोड्ने खोल्ने मात्रै रहेछ यो डङ्ग्रो हान्ने होइन, जोड्ने खोल्ने हो क्या फेरि।
काटिन्छ त नि हो नि, खोल्न सक्छस् त नि, खोल्न त खोल्न सक्छस् भने।
अघिको बङ्गुरको मासुलाई चाहिँ ग्रेभीको लागि यो ढाडको यो हड्डीसहितको यो हेजाङकुकमा लाउने पिसलाई चाहिँ राइस कुकरमा लाएर नेपाली स्टाइलमा यहाँ बनाउने क्रम जारी छ है। यसलाई चाहिँ अब आज ग्रेभीमा बनाउने हो, मरमसलाहरू हालिँदैछ, पाक्दैछ मजाले कुकरमा। अब यो आधी घन्टा एक घन्टा, आधी घन्टा नभनौँ 35 मिनट पछाडि तयार हुनेवाला छ। पक्कै पनि यो मिठो हुनेवाला छ साथीहरू।
टमाटर कति लगाउनु?
एकछिनबाट अब यो बेला भएको छैन, अहिले पाकोस् न, मजाले पाकोस्। यसलाई ग्रेभी बनाउने चट्ट मरमसला हालेर टक्क यो हेजाङकुकको पिसहरू मजाले पाक्दैछ। अब यसमा चाहिँ हामी नेपालको गुन्द्रुक, यो अस्ति हाम्रो बुढियाले बनाएको यहीँ बसेर कोठामै खाली समयमा गुन्द्रुक बनाएका छिन्, एकदम मिठो गुन्द्रुक छ। यसलाई पनि हामी यहीँ मिसाउने है त,
लामो लामै लगाउनु, गुन्द्रुक चाहिँ लामो लामो।
यसरी लामो लामो लाउने टक्क, नेपाली गुन्द्रुकलाई पनि लाउने टक्कै।
हातले छुटाउन, हातले ठिक हुन्छ त।
हातले त के चुट्ने सुकाएर। यो चाहिँ आज हेजाङ कुक स्टाइलमा हुन्छ है साथीहरू।
फेरि यो गुन्द्रुक चाहिँ मैले लगाएको मिठो भएको छ।
ल आज यो एकदम स्पेसल हुनेवाला छ। ल एकछिन भुटौँ। ल साथीहरू, मासु मजाले पाक्दैछ। मैले टमाटर राखेको छु है। टमाटर चाहिँ गलक्क हुने गरी अझै पकाउनुपर्छ। अनि माथिबाट ठिक्क पानी लगाएर सिटी लगाइदिएपछि 3-4 सिटीमा दामी हुनेवाला छ है साथीहरू यो। ल ल साथीहरू, अब हामीसँग भिटामिनको लागि आफ्नै करेसाबारीतिर उत्पादन भएको मिनारीलाई यहाँनिर हामीले टिपेर ल्याएका छौँ है। यो चाहिँ किनेको होइन, खरिदको होइन, हाम्रो आफ्नै बारी भएको मिनारी। यसलाई चाहिँ अब एक सर टक्क उमालेर यसको झोल फ्याँक्ने, त्यसपछि मजाले भुट्ने हो। यो चाहिँ मेरो श्रीमतीले पकाउनेवाला छिन्, भिटामिनको लागि उहाँलाई छोडिदिएको छु मैले। यसकै पो रहेछ छोरी पनि। अम्मो बुढीले जस भाँडाकुँडा चाहिँ जोडेको थिइन् साथी, भाँडाकुँडा चाहिँ टन्नै जोडेको थियो बुढीले यहाँनिर घरमानिर। ट्याक्क छोप्नु मिल्यो मिल्यो ल। अब यसलाई बफाउने हो है। बफाएपछि टक्क लसुन किच्याएर जिरा पड्काएर ठ्याक्क पर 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 भुट्ने हो यसलाई होइन। यो बुढीले भुट्छिन्। अब मेरो चाहिँ डिपार्ट यहाँ छ है, नेपाली हेजाङ स्टाइलको यहाँ ग्रेभी बनाएर भरे ब्राउन राइससँग चट्ट ल्याममा खानेलाई मजाले पाक्दैछ। यो एकदम दामी हुनेवाला छ है साथीहरू। बफाएको मिनारी चाहिँ उम्लिसकेको छ एक भुलुक्क है। यहाँ अब श्रीमतीले यसको व्यवस्थापन गर्दैछिन्। अब अस्ति श्रीमतीले पकाएर खाइछिन् र एकदमै मिठो छ, यसको स्वाद चाहिँ दामी हुँदो रहेछ, एकचोटि बफाउनु पर्दो रहेछ भन्ने कुरा गरेको छिन्। पड्किन्छ कुकर थिएन ल। यता सिटी लाग्ने तर्खरमा छ यो पनि। यता बुढीले फेरि यहाँ बनाउँदैछिन् मिनारी। त्यसलाई चाहिँ अब लसुन र जिरा पड्काएर लाउने भन्ने कुरा छ। अब शरीरलाई भिटामिन पनि चाहियो, त्यो भएर हरियो पनि खानै पऱ्यो, मासु मात्रै खाएर पनि भएन होइन। यहाँ अब नेपाली स्टाइलमा बनेको हेजाङ कुक जुन छ त्यो चाहिँ मैले सानो आगोमा मजाले पाकोस् भनेर सिटी लाउँदैछु है त गाइज। र उता बुढीले तयार गर्दैछिन् बफाइएको मिनारीलाई। ल साथीहरू, यो बफाइएकोलाई फेरि एकचोटि चिसो पानीमा, अघि बफाएर गरम पानीमा निकाल्यो, त्यसपछि चिसो पानीमा टक्क लगाएर यसलाई पानी तार्दै नै यता राख्ने तयारी हुँदैछ है त। ए पुरै निचोर्नु पनि पर्ने रहेछ। वास्तवमा मलाई यसको आइडिया थाहा छैन, यहाँ बुढी आइले बनाउँदैछिन्, निचोरेर निकाल्नु पर्ने छ है त। मिठो हुन्छ भनेको छिन्, अब हेरौँ भरे खाइहेरौँ कस्तो हुँदो रहेछ यसको स्वाद।
दामी हुन्छ दामी। म त खाइवरी एकदम टेस्ट गरिवरी यसको स्वाद।
यदि भरे खाँदाखेरि एकदम मिठो भएको छ भने यसको रिभ्यू चाहिँ म पनि दिनै नवाला छु। यसको ग्रेभी लसुन काट्नुपर्ने रहेछ है त। आज चाहिँ यो क्यामेरा भएकोले जाँगर चलाइन् भनौँ न, क्यामेरा भएकोले जाँगर चलाइन्। उनी चाहिँ फेरि क्यामेरा अगाडि मात्रै जाँगरले हुन्छ नि, क्यामेरा छैन भने चाहिँ फेरि जाँगरले हुँदैन गाइज। अब ग्यासको बिल चाहिँ यसमा जहिले ग्यासको बिल यहाँ महिना महिनामा ग्यासको बिल तिरिन्छ है, जहिले बेसिक मात्रै आइरहेको छ, जहिले बेसिक मात्रै। किन भनेर कारण खोज्दै जाँदा अनुसन्धान गर्दा त यो श्रीमती अल्छिनी भयो भने पनि ग्यासको बिल बच्दो रहेछ। खाना पकाएर खानेकुरा छैन, एक दिन पकायो 6-7 दिन नपकायो है। तर जे होस् बुढाबुढी यसरी एक हप्ताको कामपछि भेट भएको खण्डमा चाहिँ भर्सक रमाइलो गरी पकाएर खाउँ, मिठै मसिनै खाउँ भन्ने हुन्छ र हामी एकदम मिहिनेत गरिरहेका छौँ। अहिले रातको 8 बज्न लागिसक्यो है। हामी साँझमा बेलुका घुम्न पनि गएका थियौँ, त्यस पछाडि आएर यो सल्लाह बमोजिम हामीले आजको भोजनहरूलाई तयार गर्ने कामलाई जारी राखेका छौँ है।
यसमा चाहिँ के लगाउने नि, यो धनियाँ, ए के भन्छ यसलाई, जिरा र लसुन पड्काइ पुग्छ क्या साथीहरू।
जिरा पकाउनु पर्ने,
अनि खोर्सानी खानु मन छ भने खोर्सानी, त्यति सादा बनाउने यस्तो दामी हुँदो रहेछ। मैले चाहिँ अस्ति खाएर है पल्कियो क्या साथीहरू, पल्किएको, त्यही भएर यहाँ फेरि आज ल्याइमागेर खाँदैछु। अब यो यति मिठो हुँदो रहेछ यो साग त।
अब लसुन यहाँनिर पुऱ्याउने रहेछ।
म त यस्तो धेरै।
लसुन फुराएर टक्क फेरि रातो रातो पनि बनाउनु पर्ने रहेछ।
अनि यो अलरेडी पाकिसकेको हुन्छ त, यो साग अलरेडी पाकिसकेको हुन्छ, यसलाई पातलो कुटुङ बनाउने, नुन लगाउने, निकाल्ने अनि खाइहाल्ने हो क्या।
अब बफाइ
कोरियनहरूले चाहिँ यिनीहरूलाई बफाएर यत्तिकै यो मसला ससला उनीहरूको के के दलेर खाँदो रहेछन्। हामी चाहिँ अब यस्तै खाने बानी हुन्छ। अब यो हरियो चाहिँ लगाइदिने होइन, यो माथि टक्कै लगाइदिने। अनि यसमाथि हामीले नुन लगाइदिने।
यो जम्मै केलाएको है अघिको?
होइन छ अझै।
ए छ है ल,
नुन चट्टै लगाइदिने स्वाद अनुसार, तपाईँहरूको स्वाद अनुसार। अनि यहाँ तपाईँहरूलाई खोर्सानी खान मन लाग्छ भने खोर्सानी पिरो कति खान मन लाग्छ अब तपाईँहरूको स्वाद अनुसार खोर्सानी लगाइदिनुहोस् है। कलर मिठो होला हेर्नु, यस्तो राम्रो स्वाद हुने यसको।
एकदम मेहनत गर्दै पकाइरहेको थिएँ नि ल। मिठो मिठो। अब यो हेजाङको वाला पनि लगभग पाक्यो होला है।
पाक्यो
पाक्यो होला। ग्यास मारिदिएँ मैले, ग्यास मारेँ त गाइस मैले।
गरिदिनु।
अब पाक्न बाँकी भनेको हाम्रो मिनाको साग यो पनि पाकिहाल्छ, बफाइएको हो।
यो साग पनि पाक्यो क्या अब यो भयो।
रेडी नै भइसकेको छ ल। अब हेरौँ सबै रेडी भएपछि हामी तपाईँलाई देखाउनेछौँ यसको स्वाद कति मिठो भएछ,
खोइ यहाँ देखा न, यहाँ नजिक ल्याएर देखा त, छाया नपलिकन छाया पऱ्यो अलिकति साथीहरू। यहाँ यस्तै कस्तो मिठो भएको छ, हेर्दै मिठो छ नि त यो साग, खाँदाखेरि त्यस्तै मिठो हुने क्या, यो कुरुक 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 पनि हुँदो रहेछ। अनि बास्ना आफ्नै खालको बास्ना हुने अनि मिठो क्या साथीहरू लगाइदिनुहोस् त, यस्तो दामी।
बास्ना पनि हुन्छ भनेको नि त यसको।
म त खाइ पनि हाल्नु भयो।
दामी स्वाद कस्तो छ मिस त? दामी।
दामी त।
ल गाइस मैले पनि एउटा चाख्ने भयो नि त। कुरकुर कुरकुर त हुँदो रहेछ त नि, आवाज यहीँसम्म आइरहेछ।
कुरुक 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 हुने क्या, यस्तो राम्रो स्वाद हुने। हो कुरुक कुरुक है।
दामी मिठो।
अब यति भएपछि पाएको क्या यो, यति देख्नुभयो दुई।
ल ल साथीहरू, हाम्रो सम्पूर्ण खानाहरू तयार भइसकेको छ है। अब मुला, साँधेको मुलाको अचार बुढियाले लगाएका थिइन्। मुलाको अचार पनि खाने एकदम दामी छ, मिठो छ है। अब हेर्नुहोस् यहाँनिर है नेपाली स्टाइलको हेजाङकुक अघि पकाउँदै गरेको यही हो, तयार भइसकेको छ। चाखिसकिएको छ अलिकति अघि, एकदम मिठो स्वाद छ। ब्राउन राइस यहाँनिर तयार भएर बसेको अवस्था छ है। अनि हाम्रो बुढीले पकाएको मिनारीको साग, अब यसलाई हामी पस्काएर खानेवाला छौँ। हेरौँ स्वाद कस्तो हुन्छ यसको।
अनि
हेल्थको लागि चाहिँ राम्रो, स्वाद चाहिँ कस्तो हुन्छ हेरौँ है।
फर्र हुँदो रहेछ साथीहरू, नेपालको चामल चाहिँ फर्र हुँदो रहेछ नि।
कुटेको चामल जस्तो फर्र हुने रहेछ। हेरौँ स्वाद चाहिँ कस्तो हुन्छ यसको। अब